एउटा भैँसी छ।
एउटा भैँसी छ है। अनि घर को को हुनुहुन्छ नि?
घर बुहारी नातिनी बुढी
ए ल ठिक छ ल।
चारजना छौँ।
जस राम्रै छ, गाई बस्तु पाल्नुहुन्छ, दुध खानुहुन्छ होइन?
बाह्र 15वटा छ।
बालाई एउटा गीत गाउन आउँछ?
खोइ गीत त बाबु आउँछ,
आउन्न है।
त्यति गीत आउने त आउन्न।
79 वर्ष हुनुभयो। के नाम अरे बाको?
79 आज
बाजै नरहन्। एक महिना भारतले नाकाबन्दी गरिदियो भने यहाँ भोकमरी चल्छ। जग्गा जति जम्मै बाँझो रहे।
हौका हौसा एकदम
विदेशतिर जम्मै अब के अरे कमिसन खाँदा विदेश लखट्याएर युवा युवती जम्मै बेचेर खाए।
हो है। हो
युवा युवतीलाई बेचेर खाए क्या। नबुझेकाले त हामीलाई के गर्ने कमाउ चलाउनु पर्छ।
भनेपछि सबै गाउँ फर्क अभियान चलाउनु पर्ने अवस्था छ र आफ्नो छोरा नाति पनाति छोरा बुहारीहरू सबै बाबुआमासित सँगै बसेको देख्न मन छ।
उका उका सँगै बसेको बाबुआमाको स्याहार सुसार गरेको देख्नु परोस्, देख्न पाइयोस्।
धेरै राम्रो कुरा बा, एकदम खुसी लाग्यो बा। म एकजना बुढो बुवालाई त्यहाँ घाँस काट्न लाउनुपर्छ, म त्यहाँ जाँदैछु है त। ल हेर्नुहोस् है त, त्यहाँ उमेर कति वर्षको हुनुभएको छ, यसो बुवासँग हल्का परिचय नै गरौँ। बुवा नमस्कार। अनि घाँस काट्न लाउनु चाहिँ बुवाले त कति वर्ष हुनुभयो?
घाँस काट्न म 79।
79। ए कतिवटा गाई बस्तु पाल्नुहुन्छ?
भयो नि खाना बाबु छैन नि भाइ, एउटा भैँसी छ, एउटा भैँसी छ।
एउटा भैँसी छ है। अनि घर को को हुनुहुन्छ नि?
घर बुहारी नातिनी बुढी
ए ल ठिक छ ल।
चारजना छौँ।
जस राम्रै छ, गाई बस्तु पाल्नुहुन्छ, दुध खानुहुन्छ होइन?
बाह्र 15वटा छ।
बालाई एउटा गीत गाउन आउँछ?
खोइ गीत त बाबु आउँछ,
आउन्न है।
त्यति गीत आउने त आउन्न।
79 वर्ष हुनुभयो। के नाम अरे बाको?
79 आज पुग्दैछु।
बाको नाम के अरे बा?
मेरो नाम गङ्गा प्रसाद पौडेल।
गङ्गा प्रसाद पौडेल। ठिक छ ल, खुसी लाग्यो बा, बालाई देखेर खुसी लाग्यो है। गाडी बोलाएको छ, गाह्रो छ, गाउँघरमा मान्छे बस्न छोडिसके, बर्बाद छ, गाउँघरमा बुढाबुढी मात्रै छन्, छोराबुहारीहरू बाहिर, सुनसान छ, गाह्रो छ।
वेल्डिङ गर्न आउनुभएको।
कति वर्ष हुनुभयो?
कति भनौँ, 84 अरेको 5 वर्ष हुन्छन् मुसिर।
कति हो र? घाँस के गर्ने त?
होइन क्या, यो यहाँ हिँड्ने बाटो यता हो, घाँस काट्नेहरूले यति हो क्या, मैले काट।
ए ल ल, बुवासँग जाँदैछु म। बुवा नमस्कार, कति वर्ष हुनुभयो?
नमस्कार। म त 81 लाएँ, 80 पुरा भयो।
81। ए भोत्ला सुकाउनु भएको, चिसा भयो होइन?
पानी आएर यो अरू सबै ठिकै छ, उस्तै छ।
अनि के छ बा अरू खबर? कति वर्ष हुनुभयो अरे?
म 80 पुगेर 81मा अहिले
ए छोरा बुहारीहरू सबै जागिरमा व्यस्त हुनुहुन्छ होइन?
जम्मै
ठिक छ ल, बस्नुभएको छ, गाउँघरतिर रमाइलो छ?
ठिकै छ, रमाइलो। अब जन्मेको ठाउँ रमाइलो त हुने भयो।
ल ठिक छ ल। बा अरू केही भन्नु केही छ?
अरू भन्नु त केही छैन। अब देशमा सुख शान्ति सबैको अब समृद्ध भएर अब देश राम्रोतर्फ गइयो हुँदो भन्ने त्यही छ मेरो आशा।
हजुर।
सबै यहाँ गाउँघरमा फिर्ता भउन्, विदेश गए जतिका यहाँको जग्गा जमिनबाट उत्पादन गरेर खाउन्।
धेरै धेरै राम्रो कुरा बा। गाउँका यी मलिला मलिला खेतबारीहरू भनेको यो बाँझै नरहन्।
हो त बाजै नरहन्। एक महिना भारतले नाकाबन्दी गरिदियो भने यहाँ भोकमरी चल्छ। जग्गा जति जम्मै बाँझो रहे।
हौका हौसा एकदम
विदेशतिर जम्मै अब के अरे कमिसन खाँदा विदेश लखट्याएर युवा युवती जम्मै बेचेर खाए।
हो है।
युवा युवतीलाई बेचेर खाए क्या।
हो
नबुझेकाले त हामीलाई के गर्ने कमाउ चलाउनु पर्छ।
भनेपछि सबै गाउँ फर्क अभियान चलाउनु पर्ने अवस्था छ र आफ्नो छोरा नाति पनाति छोरा बुहारीहरू सबै बाबुआमासित सँगै बसेको देख्न मन छ।
उका उका सँगै बसेको बाबुआमाको स्याहार सुसार गरेको देख्नु परोस्, देख्न पाइयोस्।
धेरै राम्रो कुरा बा, एकदम खुसी लाग्यो बा।
वृद्ध बाबाआमाले पानी खा।
बाको परिचय दिनुहोस् त बा।
मेरो परिचय त अब मेरो अब यहाँ गिठे अमलाचौर वार्ड नम्बर 12, मेरो नाम रामचन्द्र आचार्य।
हजुरको नाम? रामचन्द्र आचार्य।
हजुर ल हवस् ल।
धेरै खुसी लाग्यो बा। ल ल है बा। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। च्यानल मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।